बागमती सफाई अभियानको 300 हप्ता पूरा भएको छ। 300 हप्ता पूरा भएको अवसरमा राजधानी काठमाडौँमा शनिबार विशेष कार्यक्रम गरिएको छ। बागमती सफाई महाअभियानको 300 हप्ताको विशेष कार्यक्रममा सरकारका मन्त्रीहरू, सरसफाई अभियन्ताहरू, नागरिक समाजका अगुवा, सर्वसाधारण लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली, शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, खानेपानी मन्त्री बिना मगर र वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै खानेपानी मन्त्री बिना मगरले बागमती सरसफाई महाअभियानले आम नेपाली जनतालाई सरसफाईको महत्व र प्राकृतिक सुन्दरताको अपरिहार्यतालाई दर्शाउन सफल भएको बताउनुभयो।
हाम्रो जीवनको अपरिहार्यतालाई दर्शाउन खोजेको छ र यसले एउटा सिङ्गो राष्ट्र सरसफाई अभियानको थालनी गरेको छ। र म सबै अभियान कर्मीहरूलाई आज 300औं सरसफाई अभियानमा जुटिरहँदाखेरि सबै अभियान कर्मीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट। तपाईहरूले गर्नुभएको पहल कदमी र तपाईहरूले गर्नुभएको मेहनत र लगानी र हरेक हप्ता आएर जोखिमपूर्ण, म जोखिम रहित भन्दिनँ बागमती सफाईलाई, आफैमा जोखिमपूर्ण सफाई हो यो, किनकि एउटा
शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले नदीनालामा फोहोर फाल्न नहुनेमा जोड दिनुभयो।
सहरी विकास मन्त्रालयले र नेपाल सरकारले यो कामलाई अगाडि बढाउँछ, सफा हुन्छ। राष्ट्रियताको कुरा आउँछ भने हामी छाती खोलेर, त्यो चाहे नेपाल प्रहरी होस्, नेपाली सेना होस्, सशस्त्र प्रहरी होस् या हामी आम जनता हौँ, एक इन्च जग्गा कसैले मास्न खोज्छ भने हामी लड्न तयार हुन्छौँ। हाम्रो चाहिँ रगत तातिन्छ, हामी देशप्रतिको रगत तातिन्छ। तर एउटा घरमा पनि, एउटा घरमा कसैले आएर बाहिरबाट थुकिदियो त अलिकता फोहोर गर्यो भने त्योभन्दा बढी रगत तातिन्छ। तर यो हामी भन्छौँ नेपाल।
कार्यक्रममा सरसफाई अभियानका अभियन्ताहरूलाई सम्मान समेत गरिएको थियो।